नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको फौजदारी सजाय सम्बन्धी फैसला स्थगित भएसँगै उनी थप शक्तिशाली बनेका छन्। निर्वाचित राष्ट्रपति ट्रम्पलाई उनको मे महिनाको आपराधिक अभियोगमा सजाय सुनाउन फेरि ढिलाइ भएको छ। ट्रम्पलाई हसमनी भुक्तानीको कभरअपमा उनको भूमिकाको लागि दोषी पाइएपछि यो तेस्रो पटक सजाय फिर्ता धकेलिएको हो। न्यायाधीश जोआन मर्चनले ट्रम्पका वकिलहरूलाई डिसेम्बर 2 सम्मका लागि मुद्दा खारेज गर्न प्रस्ताव दर्ता गर्न समय दिएका छन्। ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएकाले मुद्दा उल्ट्याउनु पर्ने र मुद्दालाई अगाडि बढाउनु भनेको असंवैधानिक हुने वकिलहरूको तर्क रहेको छ। यसअघि नवनिर्वाचित राष्ट्रपति ट्रम्पको फौजदारी सजायको फैसला नोभेम्बर 19 सम्मका लागि स्थगित गरिएको थियो। नवनिर्वाचित राष्ट्रपति ट्रम्पले वयस्क चलचित्रकी अभिनेत्री स्टर्मी डेनियललाई चुप लाग्न भनेर दिएको रकम प्रकरण पुनः एकपटक चर्चामा आएको हो। ट्रम्प गत मे 30मा पोर्न स्टार डेनियललाई मौन बस्नका लागि पैसा तिरेको मुद्दामा दोषी ठहर भएका थिए। दोषी ठहरपछि ट्रम्पले अगस्तमा सङ्घीय अदालतलाई मुद्दामा हस्तक्षेप गरेर सजाय रद्द गर्न आग्रह पनि गरेका थिए। त्यसपछि अदालतले सो मुद्दालाई न्युयोर्क अदालतमा फिर्ता पठाएको हो। सन् 2016 को चुनाव अघि पोर्न स्टार डेनियलसँगको कथित यौन सम्बन्धलाई लुकाउन ट्रम्पले व्यापारिक रेकर्डहरू कपटपूर्ण तरिकाले हेरफेर गरेको जुरीले पत्ता लगाएपछि उनलाई मे महिनामा 34वटा फौजदारी अभियोगमा दोषी ठहर गरिएको थियो। न्यायाधीश मर्चनले उच्च अदालतको राष्ट्रपतिको उन्मुक्ति सम्बन्धी हालैको फैसलाको आधारमा मुद्दा खारेज गर्ने निर्णय गरेमा ट्रम्पलाई राहत मिल्ने देखिन्छ। उक्त ऐतिहासिक फैसलामा उच्च अदालतले 6-3 को बहुमतले राष्ट्रपतिहरूले कार्यालयको दायरामा रहँदा गरेका कामहरूका लागि व्यापक छुट पाउने निर्णय गरेको थियो। चुनाव अघि ट्रम्पका वकिलहरूले उच्च अदालतका निर्णयका आधारमा मुद्दा खारेज गर्न माग गरेका थिए। अहिले पुनः न्यायाधीश मर्चनले ट्रम्पका वकिलहरूलाई डिसेम्बर 2 सम्मका लागि मुद्दा खारेज गर्ने प्रस्ताव दर्ता गर्न समय दिएका छन्। अदालतले 6 हप्तामा 22 जनाको बयान लिइसकेको छ, जसमा पोर्न स्टार डेनियल पनि रहेकी छन्। यदि न्यायाधीश मर्चनले मुद्दा खारेज गरे भने 78 वर्षीय ट्रम्पलाई कुनै सजाय हुने छैन। हालै सम्पन्न निर्वाचनमा कमला ह्यारिस विरुद्ध फराकिलो जित निकालेका ट्रम्प सत्ता छाडेको 4 वर्षपछि पुनः जनवरी 20 सन् 2025मा व्हाइट हाउस फर्कँदैछन्। अर्जुन नेपाल, काठमाडौँ।